हावाको तालमा अम्लिसो हल्लिँदै थियो। केराको नाचमा पर्यावरण मक्ख थियो। अचानक हावाको चहल पहलमा बदलाव आयो। अचानक भुमरी उठ्यो। कालो बादलले अँध्यारो बनायो। गुरुङै आकाश गर्जियो। वज्रलुङ्सेरी बज्रियो। साउने झरी बर्सियो।
यसको कुनै मूल्य छैन, तर यसले तपाईँहरू नै हो मेरो भगवान, तपाईँहरू नै हो मेरो सब थोक। त्यसैले आज पनि नयाँ भिडियो ल्याएर आइसकेको छु।
अहिले चाहिँ अब खेतालाहरू आइसक्नुभयो। म चाहिँ यता बिउ लिनु जाँदैछु। यहाँ डोको पनि
यस्तो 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 पारेर रोप्दै हुनुहुन्छ। हामीले चाहिँ खनिसकेका छौँ। अब हाम्रो यता पर रोप्छौँ हामी यसको पल्लो छेउबाट।
यसको कुनै मूल्य छैन, तर यसले धेरै थोकहरूको सिर्जना गर्न सक्छ। हेलो, स्वागत छ वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। आज पनि वीरेन थेबी आइसकेको छ तपाईँहरूको समक्ष। मैले छोटो यो मुस्कानको महत्त्व सम्बन्धी छोटो भनाइबाट आज सुरुवात गरेँ। तपाईँहरूको दिन पनि यसरी नै छोटो मुस्कान, थोरै मुस्कानसहित सुरु होस् र त्यो मुस्कानले दिनभरि नै होइन, जिन्दगीभरि नै सधैँ खुसियाली छाओस्, ल्याइदियोस् है। मेरो कामना छ तपाईँहरूलाई। तपाईँहरू नै हो मेरो भगवान, तपाईँहरू नै हो मेरो सब थोक। त्यसैले आज पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। कोदो रोपाइको पार्ट 2 भिडियो ल्याएर आइसकेको छु। आज दोस्रो दिन हो कोदो रोपाइ हाम्रो, लगभग अन्तिम पनि हुनसक्छ होइन। खेताला 3-4 जना हुनुहुन्छ। हिजो हामीले 3 जनाले नै निकै रोप्यौँ। लगभग आज सक्ने योजनै हो। अब हेरौँ कतिको सक्सेस हुन्छ। र अब सबै कुरा अब थाहा छँदैछ आज के हुन्छ भने तपाईँहरूलाई। धेरै कुरा नभनी अब म केही क्षणमा जाँदैछु। म खेतालाको पर्खाइमा छु। हामी अब सबैजना भेला भएर केही क्षणमा जाँदैछौँ। त्यतिन्जेलको लागि अहिले एकछिन।
मान्छेको मनभन्दा बलियो टिमुरे खेत सिरानको रमिते ढुङ्गा बगायो।
ल, स्वागत छ फेरि पनि तपाईँहरूलाई। अहिले चाहिँ अब खेतालाहरू आइसक्नुभयो। म चाहिँ यता बिउ लिनु जाँदैछु। यहाँ डोको पनि बोकिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, खेताला 3जना, 4जना खेताला, म अनि आमासँग 5-6 जना हुने रहेछौँ। अब हेरौँ आज सकिन्छ सकिँदैन होइन, हेर्दै जाउँ। अब चाहिँ म बिउ लिनु आएको अहिले। बाख्राहरू छ हाम्रो, एउटा अस्ति बेचिहाल्यौँ, साह्रै कराउँछ पोखतमा। हाम्रो बिउ यो गराएको सकियो। अब उत्तल्लो गरामा छ। अब यति छ उखाल्नु, यति उखालेको रहेछ। यो लगेर जान्छु म। लगाएर हेर्दै गर्नु होला। अब म बिउ बोक्छु।
खेत पुछारको सिमललाई ढुङ्गाको माया लागेछ। सिमलले ढुङ्गा थामेछ। केही दिन सँगै झरीसँग जुधेछन्। झन्झन नजिक हुन पुगेछन्। प्रेमलीलामा मस्त एक दिन थिएछन्। अचानक वज्रलुङ्सेरी बज्रियो। सर्ल्याम्मै सिमल ढलेछ।
हामी अब मेलोमा आइसकेका छौँ। हाम्रो बुहारी र भान्जीले रोप्नु थालिसकेको छ। हाम्रो गोरे सरले खन्दैछ, म पनि अब खन्छु। एकजना खेताला आउन बाँकी छ अब। ल ठिक छ, अब हाम्रो सुरु भयो आजको कोदो रोपाइँ। अब सकिनु त पक्कै सकिने रहेछ, फिक्स भइगयो होइन। अब कति बेला सकिन्छ त्यो टुङ्गो छैन। ल गाइस, हेर्दै गर्नु होला। हामी लाग्यौँ अब हाम्रो काममा।
चाहिँ हाम्रो धमाधम कोदो रोपाइ भइरहेछ। हामीलाई पानीले पुरै डिस्टर्ब गरेर अहिले त कस्तो तातो भइरहेछ हौ मलाई त। देख्न सक्नुहुन्छ मेरो पछाडि पुरै यस्तो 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 पारेर रोप्दै हुनुहुन्छ। हामीले चाहिँ खनिसकेका छौँ। अब हाम्रो यता पर रोप्छौँ हामी यसको पल्लो छेउबाट। एकछिनमा चाहिँ त्यो रोपिसकेर अब हेर्दै गर्नु होला। पानीले एकदम डिस्टर्ब गरिरहेछ हामीलाई अहिले, परेर रोकिँदै परेर रोकिँदै मेरो सर्ट भिजेर उतै झुन्ड्याइरहेको छु। ल यतिखेर चाहिँ हामी अब खाजा खाने ठिक्क टाइम भएछ। 2-3 बज्नु आँट्यो नि। बाबा 3 बज्नु आँट्यो नि।
2:30 भयो।
ए खाजा खाने ठिक्क टाइम भएछ। हामी अहिले खाजा खान जाँदैछौँ घरमा। हजुर सबै चुइन्छ अनि सबै चुइन्छ अनि त्यसरी खन्याउँदा।
ढुङ्गा पनि सँगै बगेछ, दिनदिनै झरी सुक्दै गएछ, झरीसँगै एउटा प्रेमिल जीवन सुकेर गएछ।
ल फाइनली यतिखेर हामी खाजा खाएर आइपुगिसकेका छौँ मेलोमा। हाम्रो गोरे सरले अब खन्छ। होइन गोरे सर? ल ल म देख्न खाइस्। ल अब हामी लाग्छौँ मेलोमा। खाजा खाइसक्यो फाइनली। यो रेनकोट सँगै राख्नु हुँदैन, मिसिन्छ। लाग्यौँ गाइज, हेर्दै गर्नु होला, पानीले डिस्टर्ब गरेको छ।
कोरा त अटेर्नाले सकेछ त हौ।
के अटेर एउटा किरा हुन्छ नि, न्याम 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 गरेर खाने।
त्यसले खान्छ।
न्याम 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 न्याम।
ल यतिखेर हामी खाजा खाए पछाडिको रोपाइँमा रोप्ने क्रममा यहाँ आइपुगिरहेछौँ।
यो कोदो हामीले यति नै रोपेको कि यो धेर हो रोपेको?
यहाँ धमाधम रोप्दै हुनुहुन्छ तिनजनाले, हामी यता उभिरहेछौँ। दुईजना चाहिँ अब लगभग सकिने सकिने बेला भयो। बाबाले हतार प्लास्टिक ओढेछ। 10 मुरी फलै प्रभु भन्ने बेला भइरहेछ कि। ल फाइनली आज आएको हाम्रो मेरो भनौँ न कोदो रोपाइँ सकियो। मलाई सघाउनु हुने सम्पूर्णलाई म धेरै बेला धेरै धन्यवाद दिन चाहन्छु। तर खुट्टा ग्वाम कि ग्वाम भासिँदो रहेछ। धेरैभन्दा धेरै म thank you भन्न चाहन्छु, किनभने आजदेखि मैले यो बाँझो खन्नु पर्दैन होइन। यस्तो चाम्रो खनेर कोदो रोप्नु भनेको चान्चुने कुरा होइन। यो मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ। कमिलो रहेछ त यहाँ त। ल अब हामीले सकिवरी घर लाग्यौँ हामी। अब मैजाहरू केही हुँदैन कोदोको चाहिँ होइन, धान जति इम्पोर्टेन्ट नहुँदो रहेछ नि। बाबा
उम्काँदैन त दिक्कत भने।
पछि मङ्सिरमा। ल फाइनल्ली आजलाई हाम्रो आज 2081 सालको कोदो रोपाइँ सकियो। अब 82मा भेटौँला। अहिले चाहिँ हामी घर जाँदैछौँ। ल फाइनल्ली गाइज अब घरमा पनि आइपुगेर बस्यो, ड्रेसेस चेन्ज गरिवरी अब सकियो आजको भन्दा नि यसपालिको कोदो रोपाइँ। तपाईँहरूले अघि देखिसक्नुभयो होइन, हामी सक्यौँ। कति 3-4जना खेताला लाएर, मसँग 5 ल आजको भिडियो चाहिँ म यहीँ आज अन्त्य गर्न चाहन्छु। यो भिडियोलाई अन्त्य गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। मेरो आइआइकनको भिडियो, माथि आइआइकनको भिडियो र इन्ड स्क्रिनको भिडियोलाई पनि हेरिदिनु होला। र आजको भिडियो तपाईँहरूलाई मन परेको खण्डमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्दै तपाईँहरूको बाँकी पल एकदम हर्ष उल्लासका साथ बितोस्, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई तपाईँहरूबाट म बिदा हुन चाहन्छु। भोलि हामी अर्ग्यानिक एकदम नयाँ कन्टेन्टमा अर्ग्यानिक भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ हस्त सेवारो।